देख्दछु क्रूर क्रुसमा रक्तामै मेरा प्रभुजी।
देख्दछु क्रूर क्रुसमा रक्तमै मेरा प्रभुजी, देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई।
यो गीत गाउँदा मैले एकदमै प्रभु येशू ख्रिस्ट चाहिँ क्रुसमा झुन्डिनु भएको दृश्यलाई एकदम ताजा रूपमा महसुस गर्न सकिरहेको थिएँ। यसै क्रुसले मेरो जीवनमा, तपाईँको जीवनमा, समस्त क्रिस्चियनको जीवनमा कार्य गर्नुभएको छ। प्रभुले त हामीलाई आशिषमाथि आशिष दिने कुरा गर्नुभएको छ। आशिष, त्यसमाथि पनि अझै आशिषै आशिष दिने कुरा गर्नुभएको छ। तर यसो याद गरौँ त, यसो मनन गरौँ त, हामीले आशिष पाएका छौँ त? है, आशिष उहाँले हामीलाई आध्यात्मिक उसमा त दिनु नै हुन्छ, मेटेरियल उसमा पनि उहाँले दिनुहुन्छ, सम्पूर्ण कुरामा उहाँले हामीलाई आशिष दिनुहुन्छ। अनि आशिष भनेको त आशिषै हो त, त्यो त चमत्कार हो, त्यो त साइन्सले प्रुभ गर्न सक्ने कुरा होइन नि त आशिष भनेको कुरा। जस्तो अब 5 रोटी र 2 माछालाई प्रभुले आशिष दिनुभयो, अनि त्यो मल्टिप्लाई भएर गयो, मल्टिप्लाई भएर गयो। अब साइन्सले त्यहाँ कतैबाट त्यसलाई उ गर्न सक्छ है? उनको आमा साह्रै बिरामी भए, साह्रै बिरामी भए, अनि अब मरणान्त अवस्थामा पुगे। अनि अब हस्पिटलले उनलाई अब मर्छ भनेर भन्यो। डक्टरहरूले अब योभन्दा कडा औषधि हामीले दिन सक्दैनौँ है, योभन्दा कडा औषधि छैन। उनलाई डायबिटिसको औषधि पुरा दिएको छ र पनि नर्मल हुँदैन, उनलाई इन्सुलिनहरू चढायो र पनि नर्मल हुँदैन, 470 480 पुगिरहेको छ है। अनि त्यो बढ्दा बढ्दा यस्तो भयो कि उनको किडनी नै दुईवटा फेल भइहाल्यो, उनको आँखा नदेख्ने भइहाल्यो, अनि जिउहरू सुन्निएर गयो। अब बर्बाद, अब डक्टरले अब लैजाऊ घर, अब बाँच्दैन, जे खान्छ त्यो दियो बस। अक्सिजनमा राखिरहेछ, अक्सिजन निस्किने बित्तिकै अब उसको छैन, अवस्था छैन। त त्यो भाइले बिचरा रुँदै मलाई फोन गरिरहेछ, के गर्ने दाजु? मैले भने अब यदि त्यस्तो हो भने त लानुहोस्, घर लानुहोस्, हामी प्रार्थना गरौँ भनेर म गएर त्यहाँ प्रार्थना पनि गरेँ। अनि त्यसपछि लानुहोस् भन्ने कुरा भयो, अनि घर लिएर गएँ। तर मैले के सुझावहरू दिएँ, यस्तो यस्तो चाहिँ गर्नु है भनेर भने। अनि के भयो, त्यो आमा अक्सिजन निकालेर पनि अर्को दिन सोध्छु बाँचेकै छ, अर्को दिन सोध्छु बाँचेकै छ, पहिलाको भन्दा अलिकति आराम भयो भनेर भन्छ फेरि। अनि भरे त अलिअलि खान पनि थालेको छ, रसहरू जुसहरू हामीले खुवाउन थालेका छौँ भनेर भन्छ। अनि बिस्तारै बिस्तारै उसले चिन्न थालेछ, चिन्न थालेछ। अनि यो घर म त यहाँ पो आएको छु भनेर होसै थिएन उनको, उनी त पुरा कोमामा पुगिसकेका थिए है। अनि अचम्म भयो, ओहो त्यो भाइ यति खुसी भयो। पछि त आफै टोइलेटतिर जान सक्ने पनि भयो, बेड सोर भएर पुरै घाउै घाउ भएको थियो, त्यो घाउहरू पनि निको हुन थाल्यो। तपाईँलाई थाहा छ डायबिटिस भइसकेपछि मान्छेको घाउ निको हुन कति गाह्रो छ होइन? हुँदैन नि घाउ निको होइन। डायबिटिसको पेसेन्टलाई अथवा सुगर बिरामी भइसकेपछि घाउहरू निको नै हुँदैन, बेड सोर, पुरै बेड सोर, पुरा गनाइरहेको छ शरीर त्यो घाउले गर्दाखेरि। तर अचम्म प्रकारले त्यो पनि हिल हुँदै गयो। त त्यो चाहिँ आशिष हो। त उनी यति खुसी, कहिले त्यस्तो नबोल्ने मान्छे एकदम खुसीको साथमा बोल्दै भनिरहेछ, ओ प्रभुले बचाउनु भयो, प्रभुले बचाउनु भयो, प्रभुको आशिष भनेर भन्थ्यो क्या। त्यो चाहिँ प्रभुको दया हो। यसले गर्दाखेरि आशिष भनेको यस्तै कुरा हो। ल सबैलाई प्रभु येशू ख्रिस्टको पवित्र नाउँमा प्रेमी जय मसीह। र म चाहिँ एलिम प्रार्थना भवन सुर्खेतबाट तपाईँहरूको बिचमा आउन सकेँ र त्यहाँका प्रियजनहरूले पनि तपाईँहरूलाई खुबै स्मरण गर्नुभएको छ र त्यहाँको तर्फबाट पनि प्रेमी जय मसीह। आज त्यसो भए घरालु सेवकाईमा यसो सङ्गति लिनु, सङ्गति गर्नुपर्छ भनेर भन्नुभएकोले प्रभुलाई धन्यवाद होस्। यो पनि प्रभुले आज तपाईँहरूको बिचमा उभिकन आफ्ना केही पाएका कुराहरू है सेयर गर्ने एउटा अवसर पाएकोमा पनि प्रभुलाई म धन्यवाद दिन्छु। र अब हामी अगाडि बढ्छौँ। हामी उत्पत्तिको किताब पल्टाउँछौँ आजको घरेलु सिकाइको लगाउमा। हामी सबै प्राय प्राय विश्वासी नै रहेकोले गर्दा हामीले आज विशेष सुसमाचारलाई भन्दा पनि अन्य अरू विषयलाई नै हामीले हेर्नुपर्छ कि जस्तो एउटा भएकोले त्यो कुरालाई हामीले अलिकति विचार गर्नेछौँ। अनि यो चाहिँ हामीले उत्पत्तिको किताब 22 अध्यायदेखि हेर्नेछौँ। उत्पत्तिको किताब 22 अध्याय 15 देखि 17 पद हामी पढ्छौँ। उत्पत्ति 22 अध्यायको 15 देखि 17।
अनि स्वर्गबाट परमप्रभुका दूतले अब्राहमलाई दोस्रोपल्ट बोलाए र भने, परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाममा शपथ खाएको छु, किनकि तिमीले यो काम गरेका छौ र आफ्नो छोरालाई, आफ्नो एकमात्र छोरालाई रोकेर राखेका छैनौ। यसैले म तिमीलाई आशिषमाथि आशिष दिनेछु। म तिम्रो वंशलाई आकाशका ताराहरू जत्तिकै र समुद्रका किनारमा हुने बालुवा जत्तिकै गरी वृद्धिमाथि वृद्धि गर्नेछु, अनि तिम्रो वंशले आफ्ना शत्रुहरूको मूल ढोका अधिकार गर्नेछन्।
अझै एउटा पद पनि हामी पढ्छौँ, भजनको किताब 78 अध्याय, भजन 78 अध्याय को 41 पदलाई हामी सबै मिलेर पढौँ है। भजन 78 अध्यायको 41 पद हामी सबै मिलेर पढ्नेछौँ। Yes, again and again they tempted God and limited the Holy One of Israel. हामीले यो पद त धेरैचोटि मनन गरेका हौँला है, र विभिन्न प्रभुका दासहरूबाट हामीले यसबारेमा धेरै कुरो सुनिसकेका छौँ। र मैले पनि अब यहाँबाट बाँड्छु भन्ने केही पाएको त थिइनँ, तर प्रार्थना गर्दै गर्दै जाँदाखेरि कुनै पनि कुरामा चाहिँ भित्रबाट बोझ नपाएको जस्तो मात्रै मैले पाइरहेको थिएँ। त अन्तमा चाहिँ यो पद चाहिँ मैले पाउन सकेँ र यहाँ चाहिँ मलाई प्रभुले एउटा स्वतन्त्र दिनुभयो। अनि यहाँनिर यो वचन यति गहिरो अनि यति मार्मिक छ, यसको अर्थ सायद मैले जसरी तपाईँको सामु राख्न सक्नुपर्छ त्यसरी राख्न सक्दिनँ जस्तो लाग्छ, किनभने यो त अत्यन्तै गहिरो छ, यो परमेश्वरको वचन हो। अनि परमेश्वरले आफ्नो दास अब्राहमलाई बाँध्नुभएको प्रतिज्ञा यो है कति महान छ। हामीले सुरुका दिनहरूबाट यो प्रतिज्ञाहरू सुन्दै आएका हौँ है। अनि म सम्झन्छु, सायद 1984 सालको होली कन्भोकेसनमा होला, त्यहाँनिर यो पदको बारेमा धेरै कुरा प्रभुका जनहरूले भन्नुभएको थियो। विशेष गरेर जोर्डन सिखान भाइजीले यो पदलाई भनेको अझै पनि म बिर्सिँदिनँ। उहाँले आशिषको माथि आशिष दिनेछु भन्ने कुरालाई लिएर चाहिँ बोल्नुभएको थियो है। अनि आज मलाई ती सुरुका दिनहरूको सम्झना क्या त्यो गीतले पनि गरायो, जो गीत चाहिँ अघि हामीले गाइरहेका थियौँ, देख्दछु क्रूर क्रुसमा रक्तामय मेरा प्रभुजी। यो चाहिँ मैले एकदम सुरुमा प्रभुमा जब म कन्भर्ट भएँ त्यतिखेर सिकेको गीत हो है। अनि यो गीत गाउँदा मैले एकदमै प्रभु येशू ख्रिस्ट चाहिँ क्रुसमा झुन्डिनु भएको दृश्यलाई एकदम ताजा रूपमा महसुस गर्न सकिरहेको थिएँ है। देख्दछु क्रूर क्रुसमा रक्तामय मेरा प्रभुजी। त्यतिखेर हामीले क्रूर क्रुस भन्न नजाने क्रुस क्रुसमा भन्थ्यौँ है। त प्रभुको यसै क्रुसले मेरो जीवनमा, तपाईँको जीवनमा, समस्त क्रिस्चियनको जीवनमा कार्य गर्नुभएको छ।
यदि प्रभु येशू ख्रीष्ट क्रुसमा नमर्नु भएको भए है हामी कुनै रीतिले पनि परमेश्वरको क्रोधबाट उम्किन सक्ने थिएनौँ। तर परमेश्वरले आफ्नो प्रिय पुत्रलाई क्रुसकै बलिदानद्वारा हाम्रो उद्धारको निश्चयता चाहिँ गर्नुभयो र यो महान कुरा छ। यसले गर्दा ती दिनहरूको है मलाई सम्झना आइरहेको थियो क्या। अनि त्यो एकदमै जेन्युन थियो, त्यो चाहिँ एकदम सत्य थियो। जो कार्य प्रभुले गर्नुभएको थियो एकदम जेन्युन थियो। मैले जुन दिन नयाँ जन्मको अनुभव गरेको थिएँ त्यो साँच्चै नै शब्दमा वर्णन गर्न सकिनँ जस्तो लाग्छ क्या मलाई। यति साह्रो आनन्दित म भइरहेको थिएँ। त्यतिखेर म सानै थिएँ, मेरो मात्र उमेर 14 वर्षको थियो। म क्लास सेभेन पढ्दै थिएँ। म क्लास सेभेनको जाँच दिएर म बाबुलाई भेट्न गएको थिएँ है। त्यतिखेर मैले प्रभु येशू मसीहलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गरेको। त त्यो चाहिँ एकदम जेन्युन एउटा अनुभव थियो है। तपाईँहरूको पनि आफ्नो निश्चय पनि अनुभवहरू छन्। यसले गर्दाखेरि अनि त्यो कन्भोकेसनमा आउँदाखेरि मैले यो त्यसको 84 सालको कन्भोकेसनमा आउँदाखेरि चाहिँ यो वचनको बारेमा विश्लेषण गरिएको पाएको थिएँ। र आज धेरै दिनपछि फेरि यो वचनलाई लिएर तपाईँहरूको सामु सेयर गर्ने चाहिँ एउटा प्रभुले अवसर दिनुभएको छ है। त यहाँनिर बडो मिठो कुरा छ। यहाँ चाहिँ प्रभुको दास अब्राहमलाई यो आशिषको निम्ति परमेश्वरले प्रतिज्ञा अर्थात् यो बाचा बाँध्नु अघि चाहिँ एउटा ठुलो परीक्षाबाट प्रभुले लिएर जानुभयो। अनि त्यो परीक्षामा चाहिँ उहाँ एकदमै खरा उत्रिनुभयो। उहाँको विश्वासको बारेमा पछिबाट हेब्रूको लेखकले लेख्नुभएको छ है। र उहाँले विश्वासैद्वारा आफ्नो छोरा इसहाकलाई बलिदान गरे भनेर लेखिएको छ है। बलिदान गरे भनेर लेखेको छ क्या त्यहाँनिर। उहाँले आफ्नो तर्फबाट त बलिदान गरिसकेको है। यद्यपि इसहाक जीवित नै छन् यहाँ, तर उनको आफ्नो तर्फबाट चाहिँ उहाँले पुरा बलि होम गरेर चढाइसकेको हो। यसले गर्दाखेरि यो कुरालाई चाहिँ हिब्रूको पत्री 11 अध्यायमा लेखिएको हामी पाउँछौँ। आउनुहोस् त, बलिदान गरे भन्ने कुरा 17 पद होइन, ल पढौँ त।
विश्वासैद्वारा अब्राहमले उनको जाँच हुँदा इसहाकलाई चढाए।
हजुर हजुर,
अनि जसले प्रतिज्ञाहरू पाएका थिए उसले आफ्नो एकमात्र जन्माएका पुत्रलाई चढाए।
चढाए। सो यहाँनिर परमेश्वरको वचनले हामीलाई के बताउनुहुन्छ भने, by faith Abraham when he was tested, जब उहाँ परीक्षामा पर्नुभयो अर्थात् उहाँलाई परीक्षा गरियो, अफर्ड अप आइजक, अफर्ड गर्नुभयो उहाँले होइन, पुरै बलिदान नै उहाँले चढाउनु भयो भन्ने कुरालाई चाहिँ यहाँनिर भनिएको छ। सो यो टेस्टमा चाहिँ, यो परीक्षामा चाहिँ अब्राहम चाहिँ एकदम पास हुनुभयो है। र अनि यो परीक्षामा अब्राहम पास हुन बित्तिकै परमेश्वरले चाहिँ अब्राहमसित बाचा बाँध्नुभयो। यो बाचा चाहिँ महान बाचा थियो। यसले गर्दा प्रतिज्ञा र बाचामा धेरै अन्तर पनि छ। प्रतिज्ञा परमेश्वरले गर्नुभएको यो एकदमै महान छ, तर बाचा अझै माथिल्लो स्तरमा हामी पाउँछौँ। र परमेश्वरले चाहिँ अब्राहमसित बाचा बाँध्नुभएको छ यहाँनिर है। र उहाँले प्रकट भएर 15 पदमा हामी देख्छौँ। र and then the angel of the Lord called to Abraham a second time out of heaven, होइन, यहाँ भन्छ, and said, by myself I have sworn, says the Lord, because you have done this thing, किनभने तिमीले यो कुरा जो गर्यौ, and have not withheld your son, your only son, अनि तिम्रो आफ्नो एक मात्र छोरालाई पनि तिमीले रोकेनौ, blessing I will bless you, है, आशिषमाथि म आशिष दिनेछु भनेर भन्नुभयो है। आशिषमाथि आशिष, आशिष त दिन्छु भन्नुभयो उहाँले, तर आशिषमाथि पनि अझै आशिष। त यो चाहिँ एउटा बडो मिठो कुरा छ क्या। र भन्छ फेरि, multiplying I will multiply you, अनि मल्टिप्लाई माथि पनि अझै मल्टिप्लाई म गर्नेछु भनेर उहाँले भन्नुभयो होइन। Your descendants shall be as the stars of heaven, तिम्रा सन्तानहरू चाहिँ आकाशका ताराहरू जस्तो। अब आकाशका ताराहरूको कति कति छन् ती कुरा कसैले पनि। यो गुप्ताको डाइनेस्टीमा एकजना व्यक्ति थिए जसको नाम मैले यहाँ लेखेको छु। उसको नाम चाहिँ यसरी भनेको छ, उसको नाम चाहिँ सेसिया रहेछ है, सेसिया। यो मान्छेले चाहिँ चेस इन्भेन्ट गरेछ कि। चेस हामीलाई थाहा छ नि, शतरन्ज के भन्छ यसलाई नेपालीमा? शतरन्ज, हजुर शतरन्ज हुन्छ नि, शतरन्ज, चेस नेपालीमा अर्को शब्द छैन नि, हिन्दीमा चाहिँ शतरन्ज भन्छ होइन। अनि त्यतिखेर त्यसलाई चौगारा पनि भन्दो रहेछ त्यो बेलामा। त्यो इन्भेन्ट गरेछ क्या। अन्त त्यो खेल साह्रै मन परेछ राजालाई है, सम्राटलाई भनौँ त्यतिखेरको, उसलाई साह्रै मन परेछ। अनि ऊ त्यो अत्यन्तै खुसी भएर उसलाई चाहिँ ठुलो इनाम पुरस्कार दिने कुरा गरेछ। अनि उसलाई भनेछ, लो माग, तिमीले के माग्छौ म त्यो तिमीलाई दिनेछु। अब हामीलाई थाहा छ राजाहरूले पहिला उनीहरू खुसी भएको बेलामा त्यस्ता कुराहरू राख्थे अनि माग्नेवालाहरूलाई उनीहरूले मागे अनुसार दिन्थे होइन। जस्तो कि हेरोदको बारेमा पनि हामीले सुन्छौँ नि होइन, हेरोदकी छोरीको नाच है लाई देखिकन ऊ साह्रै प्रभावित भयो है। अनि उसले चाहिँ भन्छ, माग, के माग्छ माग। त उसले यूहन्नाको टाउको मागेको कुरा हामी देख्छौँ नि होइन। त्यस्तै उसले पनि मागेछ, उसले भनेछ, प्रस्ताव राखेछ। अनि उसले चाहिँ एकदम चातुर्यताद्वारा यस्तो कुरो मागेछ। उसले जो चेस इन्भेन्ट गरेको थियो नि शतरन्ज, त्यहाँनिर खाना खाना हुन्छ नि होइन, सेतो कालो सेतो कालो, अनि एउटा खानामा 8वटा खाना हुन्छ, अनि त्यसो गरी गरिकन यतापट्टि पनि 8वटा यतापट्टि पनि 8वटा हुन्छ हो। त्यसलाई अब ब्ल्याकबोर्ड भए त अझै राम्रो प्रकारले बुझाउन सजिलो हुन्थ्यो। अन्त त्यसमा उसले के भनेछ, राजा म अरू केही माग्दिनँ, म यति माग्छु बस, एउटा खानामा एउटा गहुँको गेडा पहिलो दिन, दोस्रो दिन त्यसको डबल अर्को खानामा, तेस्रो दिन त्यसको डबल अर्को खानामा, चौथो दिन त्यसको डबल अर्को खानामा भन्दै भनेछ। अनि यो 64वटा जो खाना छ यसलाई चाहिँ त्यसको डबल डबल गर्दै तपाईँले मलाई दिनुहोला, बस त्यति मात्रै म माग्छु भनेछ। अनि यो त एकदम चातुर्यताद्वारा उसले भनेको थियो, चलाखीले भनेको थियो। राजाले त हत्तेरिका यति ठुलो कुरा उसले यति ठुलो उसले आविष्कार गरेर, एउटा खेल आविष्कार गरेर उसले यति सानो इनाम माग्दैछ भनी सोच्यो। त्यतिखेर उसले बुझेन यो कुरा। त अब उसको दासहरूलाई उसले भनेछ, ल ठिक छ, यसले डिमान्ड जो मागेछ यसको अब यही डिमान्ड रहेछ, यही देऊ भनेर भनेछ। अब त्यत्र मान्छेहरूको सामु भनेको, अब उसले आफ्नो कुरा त पुरा गर्नु पऱ्यो, त त्यस्तै गर्दै गयो। त तपाईँको पहिलो खानामा लगभग मात्र 128वटा दाना आएछ। त त्यसको डबल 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 गर्दै गर्दै जाँदाखेरि त तपाईँको तेस्रो लेयरमा आइपुग्दाखेरि त कति भएछ? तेस्रो लेयरमा आइपुग्दाखेरि त तपाईँको त्यसको डबल डबल गर्दाखेरि त डबलको डबल डबलको डबल डबलको डबल गर्दाखेरि त तपाईँको लगभग राजाको सारा जति के अरे भण्डार थियो त्यो त अब पुरा तुर्ने भएछ। त्यहाँ पहिलो खानामा राख्दाखेरि त केही पनि देखिएन, दोस्रो 8 खानासम्म लाग्दाखेरि मात्र 128वटा देखियो। अनि दोस्रो खानामा आउँदाखेरि त त्यसलाई त एउटा बोटुकामा राख्नुपर्ने भयो, तेस्रो खानामा आउँदाखेरि त तपाईँको बोरीमा पनि नअट्ने भयो, अनि चौथो खानामा आइपुग्दाखेरि त त्यो त ट्रकहरूमा पनि नअट्ने भइहाल्यो, थुप्रै ट्रकहरूको जरुरत पर्यो। अनि तपाईँको 64वटा खानामा आउँदाखेरि त कति हुँदो रहेछ भनेरलाई हिसाब हिसाब गर्दै गर्दै जाँदाखेरि त मैले पनि यसो हिसाब गर्ने कोसिस गरेँ, यो त लगभग यसलाई बोक्नको लागि त लगभग 1000 करोडबाट 2000 करोड गाडी लाग्दो रहेछ, ट्रक। त यो त कहाँ सम्भव थियो र उसलाई दिन? यो चाहिँ अचम्मको कुरा कि मल्टिप्लाई भन्ने कुरा चाहिँ एउटा गजबको कुरा लाग्यो मलाई। अनि परमेश्वरले यहाँनिर जो कुरा भन्दै हुनुहुन्छ अब्राहमलाई, यो पनि त्यस्तै कुरा हो है, त्यस्तै कुरा हो। परमेश्वरले भन्नुहुँदैछ, आशिषमाथि आशिष म तिमीलाई दिनेछु, वृद्धिमाथि म वृद्धि गराउनेछु है, तिमी र तिम्रो सन्तानलाई म यसो बढाएर लानेछु भनेर भन्नुभयो है। त यस्तो आशिषको प्रतिज्ञा उहाँले गर्नुभएको छ।
अरे मैले पहिला पहिला यो पद पढ्दाखेरि अरे समुद्रको बालुवाको किन्का जस्तै भएको भए त त्यो त गणना गर्न नसक्ने कुरा छ। त्यो बेलामा उहाँले आशिष दिनुभएको, अनि अहिले त गणना त भइरहेको छ। संसारमा 7, 7.5 अरब मानिसहरू छन् है। अनि परमेश्वरको वचन छ समुद्रको बालुवाको कण जस्तै म बढाउनेछु भन्नुभएको छ, आकाशको ताराहरू जस्तै बढाउनेछु भन्नुभएको छ। यो के होला है? उत्पत्तिदेखि अहिलेसम्म आयो भने पनि यदि प्रभुलाई विश्वास गर्नेहरूको सङ्ख्या हामीले गणना गर्नु भने कति चाहिँ भयो होला र? कति चाहिँ भयो होला र? है, 1 अरब, 10 अरब, त्यति त अवश्य नै भएको छैन है। तर यहाँ के भन्न खोजेको त यो? यो परमेश्वरको वचनले भन्न खोजेको कुरा मलाई लाग्छ परमेश्वरले भन्नुभएको एकदम ठिक कुरा हो यो। उहाँले यति साह्रो वृद्धि गराउन सक्नुहुन्छ। आकाशको तारागणहरूलाई हामीले हेरौँ न, उहाँले जो ब्रह्माण्ड सिर्जना गर्नुभएको छ है, यो सिर्जनालाई, यो सृष्टिलाई जब हामी हेर्छौँ नि, अब दाउदले भनेको यो कुरा एकदमै यहाँ चाहिँ के हुन्छ, प्रमाणित हुन्छ। दाउदले भन्छ, जब म आकाशको तपाईँको कार्यलाई हेर्छु, तपाईँको सृष्टिलाई जब म हेर्छु, तपाईँको औँलाका कार्यहरूलाई जब म हेर्छु, म छक्क पर्छु भनेर भन्नुहुन्छ, होइन? भजनको किताब 8 अध्यायमा यो कुरो लेखिएको छ। छक्क पर्छु, कस्तो विशाल छ त्यो सृष्टि है। त्यस्तो सृष्टि गर्नुहुने परमेश्वरले के आकाशको तारागण जस्तो बढाउन सक्नुहुन्थेन? अनि बालुवाको के अरे कणहरू जस्तो उहाँले बढाउन सक्नुहुन्थेन? अवश्य पनि बढाउन सक्नुहुन्थ्यो। तर के भयो त त्यहाँनिर? हो, यो कुरालाई चाहिँ आज हामीले मनन गर्न गइरहेका छौँ। कुरो चाहिँ के भयो त? किन रोकियो? किन बढ्न सकेन? अब्राहमको सन्तानहरू त्यसरी बढ्न किन सकेन? अनि आज परमेश्वरले तपाईँ र मलाई पनि त्यसरी नै वृद्धि गरेर जाने उहाँको इच्छा छ है, त्यसरी नै बढाउने उहाँको चाहना छ। तर हामी बढ्न किन सकिरहेका छैनौँ? किन हाम्रो स्थानीय मण्डली एउटै मानव कहीँ अल्झिएर बसेको जस्तै भइरहेको छ? किन हामी बढ्न सकेका छैनौँ है? एकजना महान प्रभुको दास जसको नाम जोन वेस्ली हो, उहाँले परमेश्वरसित यसरी प्रार्थना गर्नुभएछ अरे क्या। उहाँको बारेमा हामीलाई थाहा छ, उहाँको बारेमा अलिकति मैले पढेको थिएँ। उहाँले आफ्नो जीवनकालमा लगभग 44,000 सर्मन प्रिच गर्नुभयो अरे। अनि उहाँले घोडामा चढेर प्रचार गरेको हिसाब यदि गर्नु हो भने यो पृथ्वीलाई 2 चक्कर लगाएको बराबर उहाँ चाहिँ घोडाको यात्रा गरेर उहाँले सुसमाचार प्रचार गर्नुभयो अरे। अनि लाखौँले प्रभुलाई चिने। त उहाँको प्रार्थना चाहिँ के थियो भन्दा, प्रभु तपाईँले म जस्तो 100 जनालाई दिनुहोस् भन्नुभएछ अरे क्या। यो मिठो छ कुरा। म जस्तो 100 जनालाई तपाईँले दिनुहोस् अनि म चाहिँ यो पृथ्वीलाई, संसारलाई नै उलटफेर गरिदिन्छु भनेर भन्नुभयो अरे क्या है। यो म जस्तो 100 जना भयो भने यो संसारलाई नै अपसाइड डाउन गरिदिन्छु भनेर भन्नुभयो अरे क्या। त्यस्तो उहाँको प्रार्थना थियो अरे। अनि हुन पनि अब उहाँ एक्लैले पनि जो कार्य गर्नुभयो, सारा ब्रिटेन आज उहाँको कारणले क्रिस्चियन हो, क्रिस्चियन छ भनेर भन्छन् क्या है, कति विज्ञहरूको भनाइअनुसार। त परमेश्वरले एकजनाबाट पनि त्यो कार्य गर्न सक्नुहुन्छ भने एउटा गहुँको गेडालाई लिनुहोस् तपाईँले, अनि त्यो 8वटा खानासम्म आउँदाखेरि 128वटा हुन्छ है। तर तपाईँको 16वटा खानामा आइन्जेल त त्यो त बोरामा पनि अट्दैन, कुनै गाडी चाहिन्छ त्यसको गणना गर्दाखेरि। अन्त त्यसैलाई फेरि डबल, त्यसैलाई डबल, त्यसैलाई डबल गर्दाखेरि कति हुन्छ होला। यसले गर्दाखेरि प्रिय तपाईँ र म बाँच्नु, अनि तपाईँ र मबाट अझै जस्तो म एउटा बाँचेँ, म एउटा गहुँ भनौँ, मबाट अर्को एउटा गहुँ, अनि त्यो दुईटाबाट फेरि अर्को दुईटा, चारवटा, चारवटाबाट अर्को चारवटा, अर्को आठवटा, त्यस्तो गर्दै गर्दै जाँदाखेरि त त्यो त ओहो कस्तो हुन्थ्यो होला। तर यहाँनिर केही समस्या आएको छ अनि शत्रु एकदमै बाठो छ। शत्रुले कहिल्यै पनि तपाईँ र मलाई बढेर गएको वा परमेश्वरले हामीलाई बढाएर लानुभएको उसले देख्न सक्दैन है। परमेश्वरले जहिले पनि मल्टिप्लाई नै उहाँले चाहनुभएको छ है। उहाँले 5 रोटी र 2 माछा लिएर उहाँले मल्टिप्लाई नै गर्नुभयो है। त्यस कुराद्वारा उहाँले सिकाउनु भयो, थोरै भए तापनि परमेश्वरको ब्लेसिङले, परमेश्वरको आशिषले त्यो चाहिँ मल्टिप्लाई भएर जान्छ। त्यही गर्दा तपाईँ र म पनि थोरै छौँ, तर तपाईँ र मबाट प्रभुले यसरी नै मल्टिप्लाई गरेर लान चाहनुहुन्छ, यसरी नै उहाँले वृद्धि गराएर लान चाहनुहुन्छ। तर रोक्नेवाला कोही छ है। अस्ति हामीले फ्यामिली प्रेयरमा अलिकति मनन गरिरहेका थियौँ, हिन्डरर, शत्रु चाहिँ के हो? शैतान चाहिँ रोक्नेवाला। बिहानको फ्यामिली प्रेयरमा हिजो हो कि हिजो पो होला है, हिजो शैतान चाहिँ रोक्नेवाला, उसले हामीलाई रोक्छ, जहाँ पनि उसले रोक्छ। सुरुमै हामी हेरौँ, परमेश्वरले जब सृष्टि, सुन्दर सृष्टि गर्दै हुनुहुन्थ्यो होइन, रिक्रिएसन हो त्यो चाहिँ, पुनर्सृष्टि। अनि त्यसमा दोस्रो दिनको सृष्टिमा हामीले एउटा शब्द चाहिँ पाउँदैनौँ क्या, जो पहिलो दिनमा हामीले पाउँछौँ, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छठौँ दिन, सातौँ दिनमा जो हामीले पाउँछौँ, दोस्रो दिनमा पाउँदैनौँ। अनि त्यो चाहिँ के छुटेको तपाईँले पाउनुहुन्छ? कसैले याद गर्नुभएछ? त्यहाँ चाहिँ यो राम्रो भयो भनेर चाहिँ भनेको पाउनुहुन्न है, यो राम्रो भयो भनेर भनेको पाइन्न। त्यो किन होला भन्दाखेरि आकाशीय क्षेत्रलाई जब प्रभुले अलग गर्नुभयो, बनाउनु भयो, त्यहाँनिर चाहिँ शत्रुले कब्जा गर्यो क्या, शत्रुले आकाशीय क्षेत्रलाई चाहिँ कब्जा गर्यो। अनि यसैले गर्दा एफिसीको किताब 6 अध्यायमा आएर भनिएको छ, के भनेको छ? Principalities, powers that are on heavenly places भनेर भन्छ होइन। आउनुहोस् त, एफिसी 6 अध्याय, प्रिन्सिपलिटिज एन्ड पावर, जसको विरुद्धमा आज हाम्रो लडाइँ छ। 13 पद।
यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ।
हजुर हजुर, खडा हुन सक्नको लागि, अच्छा एकैछिन माफ गर्नुहोस्, 12 पद।
किनकि हामी मासु र रगतको विरुद्ध कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्ध, अधिकारीहरूको विरुद्ध, यस संसारका अन्धकारका शासकहरूको विरुद्ध, आकाशीय स्थानहरूमा भएका आत्मिक दुष्टताको विरुद्ध लड्दछौँ।
हजुर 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 हजुर, आकाशीय स्थानहरूमा भएको है दुष्टको सेनाहरूसितको हाम्रो लडाइँ छ। आकाशीय क्षेत्रलाई चाहिँ कब्जा कसैले गरेको छ? जहाँ परमेश्वरको काम हुन्छ त्यहाँ शैतानको काम पनि हुन्छ है। इजरायलीहरू कनान देशबाट निस्केर आए अनि एकदमै हामी देख्छौँ इजरायलीको साथसाथ मिलिजुली भिड पनि आएको छ है। त्योभन्दा अगाडि हामी देख्छौँ 10वटा कार्यहरू, 10वटा जो चमत्कारहरू परमेश्वरले मिश्र देशमा गर्नुभयो। मोसाले आफ्नो लट्ठी फाल्छ, जादुगरहरूले पनि आफ्नो लट्ठी फाल्छ है। मोसाको लट्ठी सर्प जसरी भयो त्यो जादुगरहरूको पनि लट्ठी सर्प भएको छ। मोसाले नील नदीलाई रगतै रगत बनाउँदा जादुगरहरूले पनि रगत बनाउन सफल भएका छन्। भ्यागुता ल्याउँदा तिनीहरूले पनि ल्याउन सफल भएका छन्। तिन चारवटा उसमा त उनीहरूले पुरा पछ्याइरहेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि जहाँ जहाँ प्रभुले आफ्नो काम गर्नुहुन्छ त्यो शैतानले पनि आफ्नो काम गर्छ। अनि त्यसले चाहिँ रोक्ने, त्यसको उद्देश्य रोक्ने हो, त्यसले बढाउने होइन। यसो हेर्दाखेरि त त्यसले पनि रगत बनायो, त्यसले पनि भ्यागुता ल्यायो भन्दाखेरि त ए झन् सङ्ख्या त बढ्यो नि त हो भन्ने जस्तो हामीलाई लाग्ला। तर होइन, त्यसको उद्देश्य चाहिँ के गर्नु हो? रोक्नु हो है। आज नयाँ जन्म पाएका विश्वासीहरू हुन्छन्, तर नयाँ नजन्मेकाहरू शत्रुले खडा गरिदिन्छ। जसरी गहुँ मालिकले रोप्छ, तर सामा पनि उसले साथसाथ के गर्छ? रोप्छ। यो के हो? कारण के हो? उसले चाहिँ रोक्नको निम्ति हो, परमेश्वरको कार्यलाई रोक्नको निम्ति हो। यसले गर्दाखेरि अब यहाँनिर रोक्नको निम्ति शत्रुले कसरी खोजिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले हेर्न सक्छौँ। र यही कुरालाई लिएर अनि यो कुरालाई हामीले अझै राम्रोसित बुझ्नको लागि चाहिँ भजनको किताब 78 अध्यायमा हामीले त्यो पद पढ्यौँ है। अब पढ्नुहोस् त्यो पद, अब हामीलाई बुझ्न सजिलो हुन्छ। 78 अध्याय जो हामीले अघि पढिरहेका थियौँ, कति पद? ल पढिदिनुहोस्। 78 भजनको।
हो, उनीहरू पछि हटेर परमेश्वरलाई परीक्षा गरे
उनीहरू पछि हटेर परमेश्वरलाई परीक्षा गरे।
र इस्राएलका पवित्र जनलाई सीमित तुल्याए।
हो, इजरायलका पवित्र जनलाई के तुल्याए अरे? सीमित, लिमिटेड गरिदिए तिनीहरूले है।
सीमितमा राखिदिए है। कसले भन्दा मान्छेले, शैतानले भनेर लेखेको छैन यहाँनिर, तर मान्छेले नै परीक्षा गरे परमेश्वरलाई। परीक्षा गर्ने शैतान होइन है, शैतानले मान्छेलाई पो परीक्षा गर्छ, तर यहाँ जो मान्छेले पो परमेश्वरलाई परीक्षा गरिरहेको छ है। अनि मान्छेले परमेश्वरको परीक्षा गरे, तिनीहरू ब्याकस्लाइड भए, तिनीहरू पछि हटे। हेर्दाखेरि त तिनीहरू अगाडि देखिन्थे, तर तिनीहरूको हृदयमा चाहिँ तिनीहरू पछि हटेका थिए, पछि हटेका थिए। र इजरायलको पवित्रकर्तालाई है तिनीहरू चाहिँ लिमिटेड अर्थात् सीमित तुल्याइदिए, एउटा घेराबन्दीमा राखिदिए। जसरी पहिला हामीले ईश्वरलाई नपाएको बेलामा ईश्वर त यो गुफामा अट्छ क्या हो भने जस्तो गरेर हामीले गुफामा गएर पूजा गर्थ्यौँ होइन। र सानो हामीले घरमा के मन्दिर जस्तो बनाउँथ्यौँ, तपाईँहरूलाई सबलाई अनुभव होला त्यो होइन, मन्दिर जस्तो बनाउँथ्यौँ। अन्त त्यहाँनिर चाहिँ मानव ईश्वर त्यहीँ अटाउनुहुन्छ कि भन्ने जस्तो गरेर हामीले गर्थ्यौँ है, अनि त्यसरी पुज्थ्यौँ। त मान्छेले पनि परमेश्वरलाई लिमिटेड गरिदिए। परमेश्वरले महान कार्य गर्न चाहिरहनु भएको छ, तर मान्छेको कारणले गर्दा परमेश्वरले चाहिँ त्यो कार्यलाई चाहिँ अगाडि बढाउन सक्नु भइरहेको छैन है। यस कारणले गर्दा हाम्रो मल्टिप्लाई हुन नसकिरहेको कुरा चाहिँ हामीले परमेश्वरको वचनअनुसार बुझ्न सक्छौँ। किन मल्टिप्लाई भएन त, किन वृद्धि भएन त, किन आशिषमाथि आशिष पाउन सकेको छैन त भन्दा हुँदी त्यहाँ लिमिट भएको छ, अर्थात् हामीले लिमिट गरिदिएका छौँ। हामीले एउटा घटना यहाँ पढ्छौँ, दोस्रो राजा 13 अध्यायमा। यहाँ एलियाले चाहिँ एउटा राजालाई भनिरहेका थिए, तिमीले भुइँमा तीर हान्नु, तीर हान्नु। अनि उसले हान्दै गए, हान्दै गए, अनि रोकिए। रोकिएकोमा चाहिँ एलिया एकदम रिसाएको छ। पढिदिनुहोस् त 13 अध्यायको 18 पद, दोस्रो राजा 13 अध्याय 18 पद। हजुर हजुर
अनि उनले भने, काँडहरू ल्याऊ। अनि उनले ती लिए।
ले
तब उनले इस्राएलका राजालाई भने, भुइँमा हिर्काऊ।
इजरायलका राजालाई भन्यो, हजुर भुइँमा हिर्काऊ।
अनि उनले तीनपल्ट हिर्काए र थामे।
3 पल्ट हिर्काए र थामे। अनि के भयो 19 पदमा
अनि परमेश्वरका जनले उनसित रिसाएर भने,
परमेश्वरको जन रिसाएर उनलाई भने,
तिमीले 5-6 पल्ट हिर्काउनु पर्ने थियो,
तिमीले 5-6 पल्ट नरोकिनु पर्थ्यो वास्तवमा। अनि
तब तिमीले अरामलाई सखाप नहोउन्जेल प्रहार गर्ने थियौ, तर अब तिमीले अरामलाई तीनपल्ट मात्र प्रहार गर्नेछौ।
ल हेर्नुहोस् यो कस्तो कुरा है। परमेश्वरको दासले उनलाई के एउटा टास्क दिनुभयो, अनि त्यो टास्क के थियो भन्दाखेरि तिमीले भुइँमा काँडा हान्नु, काँडा हान्नु। त उसले हान्न त हान्यो, हान्यो, एकचोटि हान्यो, दोस्रोचोटि पनि हान्यो, तेस्रोचोटि पनि हान्यो, अन्त चुप्प लगाएर बस्यो। अन्त परमेश्वरको दास चाहिँ रिसाउनु भयो त्यहाँनिर है। हामी आज यस्तै नै हुन्छौँ। प्रभुले हामीलाई कुनै कार्यभार दिनुहुन्छ अनि हामीले गर्छौँ गर्छौँ, अन्त हामी के हुन्छौँ, चुप्प लगाएर बसिदिन्छौँ, अगाडि बढ्दैनौँ है। अनि यसले गर्दाखेरि हामीले जति गर्नु पर्थ्यो त्यति हामीले नगरेको कारणले गर्दा त्यो काम चाहिँ त्यहीँनिर रोकिन्छ, पछिबाट फेरि शत्रु चाहिँ प्रबल भएर आउँछ। अब तीनचोटि त जित्यो नि त्यो मान्छेले, तर अर्कोचोटि जित्न सकेन। उसलाई चाहिँ लगातार हान्नु पर्थ्यो नि त त्यहाँनिर तिर। त्यो आरामीहरू पुरा पुरा नाश नभइन्जेल ऊ लागि पर्थ्यो नि। कयौँचोटि हामीले प्रार्थना गरिरहेका हुन्छौँ, प्रार्थना गर्छौँ गर्छौँ, अनि हामी थाकिहाल्छौँ, हो अब त भयो होला, अब पुग्यो, यति भन्यो भने त परमेश्वरले सब सुनिसक्नुभयो, अब यहाँभन्दा धेरै पनि उहाँलाई दुःख दिनु पनि हाम्रो आवश्यकता छैन कि भन्ने झैँ गरेर हामी चाहिँ रोकिहाल्छौँ, रोक्छौँ, हामी अडिन्छौँ है। अनि यसले गर्दाखेरि अगाडिका जो कार्य प्रभुले गर्न चाहिरहनुहुन्छ ती कुराहरू चाहिँ हामीले देख्न पाउँदैनौँ है, हामी रोकिहाल्छौँ। यो चाहिँ हाम्रो मान्छेको कमजोरी हो। यही कमजोरताको फाइदा चाहिँ शत्रुले उठाइरहेको छ आज। तपाईँहरू मैले केही त गर्छौँ, सुरुवात त गर्छौँ, गति दिन सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ है। हामीले प्रभुलाई विश्वास गरेको त्यो दिनहरूलाई सम्झना गरौँ न। हामी कति उत्साहित थियौँ, कति खुसी थियौँ, मानव पहाडै पल्टाउँछौँ जस्तै थिएनौँ र हामी। तर के भयो त? हामी रोकियौँ कि रोकिएनौँ? हामीले पनि टेम्पटेसन गऱ्यौँ, अब प्रभुलाई के गर्यौँ? टेस्ट गऱ्यौँ है। र हामीले परमेश्वरको पवित्रकर्ता, परमेश्वर जो पवित्रकर्ता हुनुहुन्थ्यो उहाँलाई चाहिँ हामीले लिमिटमा राखिदियौँ, हामीले उहाँलाई कार्य गर्न दिइरहेका छैनौँ। यसले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई के गर्नुहुन्छ? हकार्नुहुन्छ। हाम्रो यो सुस्तीपना, हाम्रो यो सेल्फ सफिसियन्सी, आफै आफमा यो पर्याप्त भयो, हामी बस पुग्यो भने चाहिँ गरेर क्या। एउटा विधवाको घटना पनि हामी यही राजा किताबमा पाउँछौँ क्या। त्यो विधवालाई पनि एलियाले भनेको हुन्छ, भाँडाहरू ल्याऊ ल्याऊ। अन्त उसले भाँडा ल्याइरहेको छ, ल्याइरहेको छ, अनि जति भाँडा ल्याउँदैछ त्यो भरिँदै गइरहेको छ। अनि पछि त भाँडै सकियो है, अन्त तेल पनि रोकियो भनेर भन्छ। आउनुहोस् त 4 अध्याय, यही उसमा 4 अध्यायको 6 पद पढ्नुहोस् त।
अनि यस्तो भयो, जब ती सबै भाँडाहरू भरिए, तब तिनले आफ्ना छोरालाई भनिन्, मकहाँ अझै एउटा भाँडो ल्याऊ।
यस्तो भयो, हजुर हजुर, अझै भाँडा ल्याऊ।
अनि उसले तिनलाई भन्यो, अब अरू कुनै भाँडा छैन।
उसले तिनलाई भन्यो, अब अर्को कुनै भाँडा छैन।
तब तेल बन्द भयो।
तब तेल बन्द भइहाल्यो। त्यो तेल त भाँडा भइन्जेल त त्यो बन्द हुने रहन्छ नि त। जबसम्म उनीहरूले भाँडा ल्याउन सकिरहेका थिए तेल आइरहेको थियो, तेल आइरहेको थियो, तेल आइरहेको थियो। तर जब भाँडा सकियो तेल पनि आउन बन्द भइहाल्यो है। त हामी अर्थात् त्यहाँ भाँडा के थियो त भन्नुहोस् त? लिमिटेड थियो, थोरै थियो, अपुग थियो। अन्त जति भाँडा थियो त्यतिमा तेल आयो है। त हामी आज हाम्रो मान्छेको ऊ पनि एकदम क्या विचार पनि एकदम लिमिटेड छ क्या। हाम्रो लिमिटेड विचार छ, हामीले सीमित विचार गरिरहेका छौँ, हाम्रो सोच पनि एकदम सीमित छ है। त्यसले गर्दा एकजना महान प्रभुको दासले जब उहाँले इन्डियामा पाइला टेक्नुभयो, उहाँको नाम हो विलियम केरी। उहाँले जब इन्डियामा पाइला टेक्नुभयो है, उहाँले इन्डियाको कलकत्ताको बन्दरगाहमा खुट्टा टेक्दाखेरि उहाँले आफ्ना जति पनि सहकर्मीहरू थिए उनीहरूलाई एउटा कुरा गरेका रहेछन् क्या। त्यो चाहिँ के कुरा गरेका रहेछन् भन्दाखेरि, हामीले ठुलो सोच लिनुपर्छ, ठुलो काम गर्ने हामीले सोच बनाएको हुनुपर्छ। हाम्रो सोच चाहिँ सानो हुनु हुँदैन, थोरै भए पुगिहाल्छ भनेर हामीले सोच्नु हुँदैन भनेर उहाँले भनेका रहेछन् क्या। अनि उहाँले साँच्चै नै ठुला ठुला कार्य सोच्नुभयो अनि ठुलै कार्य पनि गर्नुभयो नि त। जसले ठुलो कार्य सोच्छ त्यसले ठुलो गर्छ, जसले अब सानै सोच्छ त्यसले अब ठुलो गर्न सक्दैन। त्यसले गर्दा तपाईँ र मलाई पनि परमेश्वरले ठुलो प्रतिज्ञा गर्नुभएछ, महान प्रतिज्ञा गर्नुभएको छ। तर तपाईँ र मैले चाहिँ सानो सोच बनाइरहेका छौँ है। हामीले चाहिँ थोरै कुरालाई मात्रै हेरिरहेका छौँ, नजिकको कुरालाई मात्रै हेरिरहेका छौँ है। अनि यसले गर्दाखेरि उहाँले ठुलो काम हामीबाट गर्न सक्नु भइरहेको छैन, किनभने हाम्रो सोच नै त्यो डेभलप हुन सकेको छैन, हाम्रो त्यो सोच पुग्न सकेको छैन। त्यसले गर्दाखेरि हाम्रो सोच चाहिँ ठुलो हुन पर्दो रहेछ है। याबेजले गरेको प्रार्थना हामीलाई थाहा छ नि, याबेजले कस्तो प्रार्थना गर्यो आउनुहोस् त। पहिलो इतिहास, यो मिठो कुरा छ। पहिलो इतिहास 4 अध्यायको 10 पद हो कि।
अनि याबेसले इस्राएलका परमेश्वरलाई यसो भन्दै पुकारे, आहा, तपाईँले मलाई साँच्चै नै आशिष दिनुभएको भए त,
यसो भन्दै पुकार गरे, आहा, तपाईँले साँच्चै नै मलाई आशिष दिनुभएको भए त, मेरो सिमाना बढाइदिनु भएको भए त,
मेरो सिमाना बढाइदिनु भएको भए त, तपाईँको हातले मलाई साथ दिएको भए त,
तपाईँको हातले मलाई साथ दिएको भए त,
र कुनै विपत्तिले मलाई दुखित तुल्याउन नपाओस् भनेर
कुनै विपदले वा कुनै दुःखले, कुनै खराबीले मलाई दुखित तुल्याउन नपाओस् भनेर
तपाईँले मलाई त्यसबाट जोगाउनु भएको भए त।
भएको भए त।
अनि परमेश्वरले उनले बिन्ती गरेको कुरा दिनुभयो।
ल हेर्नुहोस्, उनको प्रार्थनालाई हामी विचार गरौँ। उनले कस्तो प्रार्थना गरिरहेको छ। Oh that you'd bless me indeed and enlarge my territory. हाम्रो टेरिटोरीलाई, हाम्रो क्षेत्रफललाई, हाम्रो सीमालाई चाहिँ हामीले एकदम बढेर गएको, बढाएर गएको, अनि हामीले बढाउनु हाम्रो चाहिँ सोच हुनुपर्छ। यो चाहिँ बढेर जानुपर्छ भन्ने हाम्रो सोच हुनुपर्छ है। हामी सीमितमा बस्नु हुँदैन, थोरै हामीले सोच लिएर बस्नु नहुँदो रहेछ प्रभुका जनहरूले क्या। किनकि परमेश्वरको प्रतिज्ञा छ, म तिमीलाई आशिषमाथि आशिष दिनेछु, वृद्धिमाथि वृद्धि गराउनेछु भन्ने उहाँको प्रतिज्ञा छ है। त्यसका निम्ति केही शर्तहरू त छन्, त्यो शर्त हामीले पुरा 22 अध्याय पढ्यो भने हामीले बुझ्छौँ है। अब्राहमको जीवनमा जो शर्त परमेश्वरले राख्नुभएको थियो त्यो स्पष्ट हामीले त्यहाँ बुझ्न सक्छौँ।
अनि ती शर्तमा चाहिँ उनी खरा उत्रे, त्यो टेस्टमा चाहिँ उनी पास भए है। अनि ती शर्तहरू आज परमेश्वरले पनि तपाईँ र मलाई राख्नुहुन्छ नै निश्चय है, त्यसमा चाहिँ पास हुनैपर्छ। तर हाम्रो सोच चाहिँ फेरि हाम्रो एकदम ठुलो राखेको हुनुपर्दो रहेछ। प्रभुले हामीलाई बढाउनुहुन्छ भन्ने कुरामा चाहिँ हामी एकदम कन्फिडेन्ट हुनुपर्दछ है। 1/2 वचनले भन्छ, के भन्छ, के अरे 1000 हुनेछन् अरे, थोरै सामर्थ्य जाति हुनेछ, होइन र? एउटा हजार हुनेछ, थोरै चाहिँ सामर्थ्य जाति हुनेछ। यो कस्तो कुरा? त्यो मान्छेको नाम सोसिया। सोसियाले भनेको भन्दा यो त धेरै आशिषको कुरा, धेरै गुणा आशिषको कुरा परमेश्वरले गर्नुभएको छ है। त्योभन्दा धेरै बढाउने उहाँले प्रतिज्ञा गर्नुभएछ। तर यो सबै कुरा चाहिँ तपाईँ र मेरो विचारमा के हुँदो रहेछ, निर्भर रहेछ है। यसैले गर्दाखेरि तपाईँ र मेरो विचार, तपाईँ र मेरो सबभन्दा पहिला हृदयको क्षेत्रफल चाहिँ बढ्नुपर्छ है। हाम्रो भित्र हाम्रो सीमा चाहिँ एकदम बढेको हुनुपर्छ, तब बाहिर त्यसै बढेर जान्छ है। हामीले ठुलो ठुलो सोच राख्न सक्नुपर्छ प्रभुको महिमाको खातिर है। हामीले चारैतिर दृष्टि लगाएर हेर्नुपर्छ। किन अब्राहमलाई पनि परमेश्वरले त्यही कुरो भन्नुभएको थियो, तिमी उठ र हेर, आँखा उठाएर हेर, चारैतिर हेर है, चारैतिर हेर्न लाउनुहुन्छ। हामीले पनि आँखा उठाएर हेर्नुहोस् है। हामीले थोरै जग्गालाई मात्रै होइन, तर चारै दिशा हामीले हेर्नु छ। जसले गर्दा यो चाहिँ प्रभुको इच्छा छ। तर बाधा हामीले प्रभुलाई पुर्याएको खण्डमा प्रभुलाई चाहिँ हामीले लिमिटमा राखिदिएको कारणले गर्दाखेरि प्रभुले काम गर्न नसक्नु भएको हो भन्ने कुरालाई चाहिँ आज प्रभुको वचनद्वारा चाहिँ हामीले बुझ्न सक्छौँ। यो बाधा पुर्याउने हामी आफै नै हो है। हाम्रा कति इच्छा शक्तिहरू छ जो चाहिँ हामीमा हाबी भएका छन् है, हामीमा हाबी भएका छन्। अनि हामी त्यो इच्छामा चाहिँ के भएका छौँ, अपरेट भइरहेका छौँ। त्यो इच्छाअनुसार हामी चलाइरहेका छौँ। परमेश्वरको इच्छालाई हामीले बुझ्नु त परै जाओस्, तर हामी त्यो इच्छाले चाहिँ हामी चलाइएका हुन्छौँ। यसले गर्दाखेरि परमेश्वरले आफ्नो काम गर्न सक्नु भइरहेको छैन। यसले गर्दा यहाँनिर एउटा कमिटमेन्टको जरुरी छ है। तपाईँ र मेरो सङ्कल्पको जरुरी छ है। तपाईँ र मेरो सोच त ठुलो हुनैपर्छ, तर यहाँनिर सङ्कल्पको पनि जरुरी छ है। नत्र भनेदेखि हामीले जस्तो गर्दै आइरहेको छ त्यसरी नै हामीले गरिरहन्छौँ। यो सिलसिला जारी नै रहन्छ। यो चाहिँ के हुन सक्दैन, यसलाई पूर्ण विराम लाग्न सक्दैन। तर तपाईँ र मैले साँच्चै नै आज यहाँबाट निस्किनु छ क्या, यो सोचबाट चाहिँ तपाईँ र म बाहिर आउनु छ। अनि हामीले माथि आँखालाई उठाएर हेर्नु छ। यो चाहिँ प्रभुको वचन छ। यसले गर्दाखेरि हामीले यो तिनवटा उदाहरणबाट के कुरो बुझ्न सक्यौँ भने, पहिला पनि अब त्यो राजालाई एलिसाले भनिरहेको थियो तीर हान, काँड हान। त काँड हान्दा हान्दा ऊ के भइहाल्यो, रोकिहाल्यो। हामीलाई पनि प्रभुले भन्नुभएको कुरालाई हामीले गर्छौँ गर्छौँ, हामी रोकिहाल्छौँ। हामी एक्सहस्टेड हुन्छौँ, अर्थात् हामी थाक्छौँ, गल्छौँ, हामीमा अब स्ट्यामिना रहँदैन, हामीमा पावर रहँदैन। अनि हामीले अब यति नै रहेछ, बस काफी छ भने जस्तै हामी चाहिँ अडिन्छौँ है। त यो अवस्थामा हो भनेदेखि हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ है। हामीले शत्रुलाई परास्त गर्न सक्दैनौँ, हराउन सक्दैनौँ। शत्रु हामीमाथि कहीँ न कहीँबाट विजयी बन्छ है। अनि दोस्रो चाहिँ हामीले त्यो विधवाको जो पनि विधवाले उसको छोराद्वारा ल्याइएका ती भाँडाहरूद्वारा है, अनि ती भाँडाहरू ल्याइएका थिए, तर ती भाँडाहरू चाहिँ के भएका थिए, एकदम थोरै भइरहेको थियो, लिमिटेड थियो। अनि त्यो तेल पनि तबसम्म मात्रै आयो जबसम्म ती भाँडाहरू थिए। तर भाँडाहरू जब भरिसके, अरू भाँडा छैन भन्ने बित्तिकै तेल चाहिँ रोकियो। यसले गर्दाखेरि तपाईँ र मैले पनि अब प्रभुले डिमान्ड गर्नुभएको, प्रभुले माग्नुभएको कुरा हामीले पुरा गर्न सकेनौँ भनेदेखि, हामीले ल्याउन सकेनौँ भनेदेखि रोकिन्छ, आशिष रोकिन्छ। उहाँले के डिमान्ड गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, यो सुन्नु चाहिँ तपाईँहरू मेरो कर्तव्य हो। यो चाहिँ हामीले सुन्नुपर्छ। त उहाँले आशिषको निम्ति जो प्रतिज्ञा गर्नुभएछ उहाँ फेल हुनुहुन्न। उहाँले आशिषको निम्ति भन्नुभएछ आशिष दिनुहुन्छ, तर उहाँले के डिमान्ड गर्दै हुनुहुन्छ है? तीर हान्न भन्नुभयो रहेछ, तीर हान्नुपर्छ हामीले। अब यो त भनेन नि त उहाँले, एलिसाले यतिचोटि हान भनेर त भन्नु भएन नि त, तिनचोटि हानेर रोकियो भनेर भन्नु भएन नि त।
उहाँले त तीर हानेको हाने गर्नुपर्ने, हानेको हाने गर्नुपर्ने उद्देश्य लिएर एलिसाले चाहिँ भनेको हुन्छ त्यो राजालाई। तर ऊ त एकचोटि हान्छ, दोस्रोचोटि हान्छ, तेस्रोचोटि हानेपछि त रोकिन्छ। हेर्नुहोस् त कस्तो कुरा है। के दुरुस्तै हामी पनि त्यस्तै गर्दैनौँ र? हामीलाई प्रभुले भन्नुभएछ, के डिमान्ड उहाँले गर्नु भइरहेको छ, तर हामीले गर्छौँ गर्छौँ, अन्त त्यहाँ हामी अडिहाल्छौँ। अनि यहाँनिर भाँडा पनि यति भाँडा ल्याऊ भनेर भनेको छैन नि त, बोरो गरेर ल्याऊ, कहाँ कहाँ पाउँछौ ल्याऊ। अनि उसले बोरो गरिकन भन्नाले सापट्टि लिइलिकन उसले ल्याएका छन्। तर त्यति नै थियो भाँडा, त्यति नै पाउन सफल भयो। भने उसको क्षमताले त्यति नै भ्यायो। अब तपाईँ र मेरो क्षमताले जति भ्याउँछ त्यति त प्रभुले गर्ने हो नि त है। हामीले जति गर्न सक्छौँ त्यो प्रभुलाई थाहा छ, त्यहाँभन्दा बढी हामीले गर्न सक्दैनौँ यो पनि त उहाँलाई थाहा छ त। तर यहाँ यो कुराले चाहिँ के हामीलाई सिकाइरहेछ भन्दाखेरि हामीले यदि ल्याउन सक्छौँ भने जति पनि ल्याउन सक्छ त्यो भरिन्छ भनेको क्या। जति ल्याउन सक्छ त्यो भरिन्छ, जति हान्न सक्यो उति नै हामी शत्रुमाथि विजय हुने हो है। हाम्रा क्षेत्रफलहरू अर्को अब तेस्रो उसमा के देख्छौँ, हाम्रा क्षेत्रफललाई जति हामीले बढाउन सक्छौँ त्यति बढ्ने कुरा छ कि यहाँनिर। जति हामीले बढाउन सक्छौँ बढाउँदै जानुहोस्। यो हाम्रो लङ्गिङ हुनुपर्छ, हाम्रो भित्रको चाहना हुनुपर्छ। ओ तपाईँले कास मेरो क्षेत्रफललाई बढाइदिनु भएको भए, एकदम क्षेत्रफल जति बढ्दै गयो उति अझै बढाइदिनु भएको, जति बढ्दै अझै बढाइदिनु भएको भए, यो हाम्रो चाहना हुनु पऱ्यो नि त। एउटा पहाडमा चढ्यो अझै माथि चढ्नु पऱ्यो, त्यो पहाडमा चढ्यो अझै माथि चढ्नु पऱ्यो, यो आज हाम्रो हुनु पऱ्यो नि त है। हामी चढिहाल्यौँ, बस पुगिहाल्यो, यति भयो, काफी छ प्रभु, काफी छ, यहाँभन्दा माथि त परेन होइन नि। प्रभुले त हामीलाई आशिषमाथि आशिष दिने कुरा गर्नुभइरहेछ, आशिष त्यसमाथि पनि अझै आशिषै आशिष दिने कुरा गर्नुभइरहेछ। तर यसो याद गरौँ त, यसो मनन गरौँ त, हामीले आशिष पाएका छौँ त है। आशिष उहाँले हामीले आध्यात्मिक उसमा त दिनु नै हुन्छ, मेटेरियल उसमा पनि उहाँले दिनुहुन्छ, सम्पूर्ण कुरामा उहाँले हामीलाई आशिष दिनुहुन्छ। अनि आशिष भनेको त आशिषै हो त, त्यो त चमत्कार हो, त्यो त साइन्सले प्रुभ गर्न सक्ने कुरा होइन नि त आशिष भनेको कुरा। जस्तो अब 5 रोटी र 2 माछालाई प्रभुले आशिष दिनुभयो, अनि त्यो मल्टिप्लाई भएर गयो, मल्टिप्लाई भएर गयो। अब साइन्सले त्यहाँ कतैबाट त्यसलाई उ गर्न सक्छ? यो कारणले बढेको भनेर भन्न सक्छ? इजरायलीहरूले मन्ना उजाड स्थानमा खाए, उजाड स्थानमा मन्ना कहाँबाट? अब दानियल दाजुले यो उजाड स्थानलाई चाहिँ नेपाली बाइबलमा चाहिँ जङ्गलमा भन्ने कुरा छ कि, जङ्गलमा पहिलाको नेपाली बाइबलमा त्यस कुरालाई लिएर उहाँले भन्नुभएको कुरा मलाई सम्झना आउँछ क्या। अब बाइबलका विज्ञहरूले अनि बाइबल स्कुलहरूतिर के सिकाउन थाले, उनीहरू जङ्गलबाट आइरहेका थिए, त्यसले गर्दाखेरि जङ्गलमा वास्तवमा त्यस्तो माथिबाट त्यो बर्सेको त होइन, तिनीहरूले रुखहरू काटे, रुखहरूको चोपहरू खाँदै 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 तिनीहरू 40 वर्षसम्म रहे भन्ने कुरालाई गरे। जबकि उजाड स्थान भनेको केही पनि त्यहाँनिर हुँदैन है। त त्यहाँनिर प्रभुले मन्ना वर्षाउनु भयो है। अनि ती मन्नाद्वारा इजरायलीहरू त्यो चाहिँ आशिष हो नि त। त्यसको निम्ति कुनै साइन्सबाट प्रुफ गर्ने केही कुराहरू छ र? केही पनि छैन। त्यो चमत्कार हो। त्यो गर्दा आशिष भनेको त्यस्तै नै हो। त्यसले गर्दा आशिष तपाईँ र मेरो जीवनमा आएको चाहिँ त्यो चमत्कार भएको हामीले त्यो कुरो हेर्न सक्छौँ। जो कुरो सम्भव छैन त्यो कुरो हुनुपर्छ है। त्यो कुरो भयो भने त्यो चाहिँ आशिष हो। जहाँ हामीले एक्सपेक्टै गर्न सक्दैनौँ, आशै गर्न सक्दैनौँ। जस्तो हिजो अस्ति मात्रै एउटा घटना घट्यो है, एउटा उदाहरण मात्रै भन्दैछु मैले। एकजना भाइ बिचरा गरिब भाइ हो है, उनको आमा साह्रै बिरामी भए, साह्रै बिरामी भए। अनि अब मरणान्त अवस्थामा पुगे। अनि अब हस्पिटलले उनलाई अब मर्छ भनेर भन्यो। डक्टरहरूले अब योभन्दा कडा औषधि हामीले दिन सक्दैनौँ है, योभन्दा कडा औषधि छैन। उनलाई डायबिटिसको औषधि पुरा दिएको छ र पनि नर्मल हुँदैन, उनलाई इन्सुलिनहरू चढायो र पनि नर्मल हुँदैन, 470 480 पुगिरहेको छ है। अनि त्यो बढ्दा बढ्दा यस्तो भयो कि उनको किडनी नै दुईवटा फेल भइहाल्यो, उनको आँखा नदेख्ने भइहाल्यो, अनि जिउहरू सुन्निएर गयो, अब बर्बाद। अब डक्टरले अब लैजाऊ घर, अब बाँच्दैन, जे खान्छ त्यो दियो बस। अक्सिजनमा राखिरहेछ, अक्सिजन निस्किने बित्तिकै अब उसको छैन, अवस्था छैन। त त्यो भाइले बिचरा रुँदै मलाई फोन गरिरहेछ, के गर्ने दाजु? मैले भने अब यदि त्यस्तो हो भने त लानुहोस्, घर लानुहोस्, हामी प्रार्थना गरौँ भनेर म गएर त्यहाँ प्रार्थना पनि गरेँ। अनि त्यसपछि लानुहोस् भन्ने कुरा भयो। अनि घर लिएर गएँ। तर मैले के सुझावहरू दिएँ, यस्तो यस्तो चाहिँ गर्नु है भनेर भने। अनि के भयो, त्यो आमा अक्सिजन निकालेर पनि अर्को दिन सोध्छु बाँचेकै छ, अर्को दिन सोध्छु बाँचेकै छ, पहिलाको भन्दा अलिकति आराम भयो भनेर भन्छ फेरि। अनि भरे त अलिअलि खान पनि थालेको छ, रसहरू जुसहरू हामीले खुवाउन थालेका छौँ भनेर भन्छ। अनि बिस्तारै बिस्तारै उसले चिन्न थालेछ, चिन्न थालेछ। अनि यो घर म त यहाँ पो आएको छु भनेर होसै थिएन उनको, उनी त पुरा कोमामा पुगिसकेका थिए है। अनि अचम्म भयो, ओहो त्यो भाइ यति खुसी भयो। पछि त आफै टोइलेटतिर जान सक्ने पनि भयो, बेड सोर भएर पुरै घाउै घाउ भएको थियो, त्यो घाउहरू पनि निको हुन थाल्यो। तपाईँलाई थाहा छ डायबिटिस भइसकेपछि मान्छेको घाउ निको हुन कति गाह्रो छ होइन, हुँदैन नि घाउ निको होइन। डायबिटिसको पेसेन्टलाई अथवा सुगर बिमारी भइसकेपछि घाउहरू निको नै हुँदैन, बेड सोर, पुरै बेड सोर, पुरा गनाइरहेको छ शरीर त्यो घाउले गर्दाखेरि। तर अचम्म प्रकारले त्यो पनि हिल हुँदै गयो। त त्यो चाहिँ आशिष हो, त्यो चाहिँ प्रभुको दया हो। यसले गर्दाखेरि आशिष भनेको यस्तै कुरा हो है, हामीले नसोचेको कुरा चाहिँ प्रभुले यसरी दिनुहुन्छ, यो आशिष हो। त पछिबाट उसले प्रभुको आशिष भयो दाजु है, र मेरो आमा चाहिँ अहिले बाँच्नुभयो। अन्त त्यो बाबुलाई पनि मैले भेटेँ, त्यो बुवालाई, त्यो बुवा पनि अत्यन्तै खुसी, उनी आफै पनि प्यारालाइसिस थिए, बिपी स्ट्रोक भएरै उनलाई प्यारालाइसिस भएको। त उनी यति खुसी, कहिले त्यस्तो नबोल्ने मान्छे एकदम खुसीको साथमा बोल्दै भनिरहेछ, ओ प्रभुले बचाउनु भयो, प्रभुले बचाउनु भयो, प्रभुको आशिष भनेर भन्थ्यो क्या। सो यो हेर्नुहोस् है, त्यसले गर्दाखेरि हामी कहीँ कतै पो बगिरहेछौँ कि, कतै प्रभुको जो आशिष हामीले पाउने कुरालाई हामीले रोक्ने काम पो गरिरहेछौँ कि, हामी लिमिटेड आफै भएर परमेश्वरलाई पो हामी लिमिट गरिरहेछौँ कि, यो कुरालाई चाहिँ आज तपाईँ र मैले खोजी तलास गर्नुपर्छ। यदि तपाईँ र म आशिष पाउन चाहन्छौँ भने होइन, यदि तपाईँ र म मल्टिप्लाई भएर जान चाहन्छौँ भने है, तपाईँ र मेरो जीवनबाट यदि वृद्धिमा आशिषमाथि आशिष र वृद्धिमाथि वृद्धि भएको हामी चाहन्छौँ भनेदेखि यो कुरा चाहिँ हुनैपर्छ। होइन भनेदेखि आशिष उहाँले हामीलाई कसरी दिन सक्नुहुन्छ त है? आशिष दिने उहाँको चाहना छ, तर हाम्रै कारणले गर्दा त्यो रोकिन्छ। उहाँले वृद्धि हामीलाई गराउन चाहनुहुन्छ, तर हाम्रै कारणले हामी वृद्धि हुन सक्दैनौँ। त्यसले गर्दाखेरि है हामीले केवल काठमाडौँ मात्रै नभइकन हामीले चारैतिर हामीले दृष्टि लाउनुहोस् है, चारैतिर दृष्टि लाउनुहोस्। जबसम्म प्रभुले हामीलाई संसारमा समय दिनुहुन्छ अर्थात् एउटा जीवन राख्नुभएको छ, हामीले ठुला ठुला कुराहरूको एक्सपेक्टेसन गर्नुपर्छ, ठुला ठुला कुराहरूको हामीले सोच र विचार राख्न सक्नुपर्छ है। अब म आउँछु, यहाँ हेर्छु, तपाईँहरूको विचार पनि कति ठुलो, पहिला हामी उता सेवा गर्थ्यौँ होइन, अहिले यहाँनिर यस्तो भयो, कति ठुलो कुरा, अझै यसलाई बढाएर लानु, यो पनि त हाम्रो हुनुपऱ्यो, यस्तो प्रार्थना हाम्रो हुनुपऱ्यो, अझै चारैतिर सिस्टर्स एसेम्ब्लीहरू स्थापना हुँदैछ, त त्यो त काफी होइन नि। हाम्रो त के हुन सक्नुपर्छ, हामीले त त्यो प्रभुको दासले गरेको जस्तो प्रार्थना गर्न सक्नु पऱ्यो क्या, प्रभु मलाई पनि यस्तो बनाउनुहोस् ताकि मद्वारा अझै म जस्तो अझै बाँच्न सकोस्, अझै बाँच्न सकोस्, अझै बाँच्न सकोस्, अरू थुप्रै म जस्तो हुन सकोस् भन्ने तपाईँलाई मेरो हुनु पऱ्यो नि त है। अनि तपाईँ र मैले एउटा रेस्पोन्सिबिलिटी के अरे जिम्मा लिनु पऱ्यो है। कसैलाई बनाउनुको निम्ति तपाईँ र मैले पनि जिम्मा लिनु पऱ्यो, कसैको लागि हामीले प्रार्थना गर्ने हामीले जिम्मा लिनु पऱ्यो, कसैलाई डोर्याउनुको निम्ति हामीले जिम्मा लिनु पऱ्यो। एकजनाले एउटाको लिन्छ, अर्कोले अर्को लिन्छ, त्यस्तो हुन थाल्यो भने त है हामी मानिलिउँ यहाँ 50 जना छौँ, 50 जनाले 50 जना गऱ्यो भने त 100 जनाको हामीले गर्ने भयो, अनि त्यो 100 जनाले फेरि 100 जना गऱ्यो भने त 200 जनाको हुने भयो, त्यो 200 जनाले अझै 200 जनाको विषयमा सोच्न थाल्यो भने 400 जना हुने भयो, त्यो 400 जनाले अझै 400 जनाको सोच्यो भने त 800 जना हुने भयो। त्यो बढ्न त यसो सोच्दाखेरि त त्यो टाइम लाग्ने कुरा त होइन। तर अब कुरा के छ, इजरायलीहरूले जसरी बाधा पुर्याए, के ल्याए तिनीहरूले सबभन्दा पहिला? तिनीहरू पहिला ब्याकस्लाइड भए, तिनीहरूको हृदयमा ब्याक भए, तिनीहरूले ती मिश्रका कुराहरूलाई सम्झना गर्न थाले। अब हामी लामो जाँदैनौँ, त्यति कुरा हेरिकन हामी अगाडि के अरे सम्पन्न गर्छौँ। यहाँ 11 अध्याय आउनुहोस् त, गन्ती किताब। तिनीहरू चाहिँ कहाँ ब्याकस्लाइड भयो भन्दा तिनीहरू चाहिँ पछिका मिश्रका कुराहरूलाई तिनीहरूले हेर्न थाले है। मिश्रका कुराहरू चाहिँ तिनीहरूलाई झलझल्ती याद आउन थाल्यो अनि तिनीहरूको आफ्नो हृदयमा चाहिँ तिनीहरू ब्याक भए। 4 पद, 11 अध्याय 4 पद।
अनि उनीहरूको बीचमा भएको मिश्रित झुन्डले अति लालसा गर्न थाल्यो।
मिश्रित झुन्डले अति लालसा गरेर भन्यो,
अनि इस्राएलीहरूले पनि फेरि रोएर भने,
इजरायलीहरूले पनि फेरि रोएर भने,
कसले हामीलाई मासु खान देला?
कसले हामीलाई मासु खान देला?
हामीलाई माछाको सम्झना आउँछ, जुन हामीले मिश्रमा सित्तैमा खान्थ्यौँ,
हामीलाई माछाको सम्झना आउँछ, जुन मिश्रमा हामीले सित्तैमा खान्थ्यौँ, साथै काँक्रा, खरबुजा, हजुर
साथै काँक्रा, खरबुजा, छ्यापी, प्याज र लसुनहरूको पनि।
हजुर
तर अब त हाम्रो प्राण सुकिसक्यो, हाम्रा आँखाहरूको सामु यो मन्ना बाहेक अरू केही पनि छैन।
सुकिसक्यो, हो केही पनि छैन। हो, यो कुराले हामीलाई के कुरा देखाउँछ भन्दा तिनीहरूले चाहिँ मिश्रका ती कुराहरूलाई सम्झना गर्न थाले। यसले गर्दा तिनीहरूको मन चाहिँ ब्याक भएको छ त्यहाँ। त्यसले गर्दा यही सायद 78 अध्यायमा होला, their heart was backslided, तिनीहरूको हृदय चाहिँ पछि हटेको थियो भनेर 106मा हो, 106मा हो कि 78मा हो, तिनीहरूको हृदयमा चाहिँ तिनीहरू ब्याक भएका थिए। In their heart they were backslide भनेर कहाँ भनेको छ, कसलाई याद छ? मैले त्यो सम्झना गर्न सकिनँ। त्यहाँनिर त्यो भनेको छ। मान्छे चाहिँ हृदयमा नै ब्याक हुँदैछ पहिला। उनीहरूको हृदयले अब यहाँ के भयो, तिनीहरू पछि हटे, यो कुरो भन्छ। Yes, again and again they tempted God and limited the Holy One of Israel, होइन? यहाँ भन्छ 40ले भन्छ, how often they provoked him in the wilderness and grieved him in the desert, है। अनि they did not remember his power the day when he redeemed them from the enemy. यहाँ हामी हेर्दै जाँदा सायद यसैमा होला, कहाँनिर हामी पाउँछौँ। त तिनीहरूको हृदयमा चाहिँ तिनीहरू पछि हटेका थिए। यसले गर्दाखेरि है तिनीहरूले चाहिँ जीवित परमेश्वरलाई चाहिँ, महिमाका परमेश्वरलाई है, पवित्रकर्तालाई चाहिँ तिनीहरूले चाहिँ लिमिट गरिदिए। यसले गर्दाखेरि आज तपाईँ र म जति राम्रा भए तापनि आज हाम्रो यदि यस्तै कमी कमजोरताहरू छ, हाम्रो साहस छैन र हामीले पछिका कुराहरूलाई नै हामीले अब हेर्न थाल्छौँ, ती कुराहरूलाई नै हामीले झलझल्ती सम्झना गर्न थाल्छौँ भनेदेखि त हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा एउटा कुराको बारेमा पावल प्रभुदासले भन्नुहुन्छ, अब म पछाडिको कुराहरू हेर्दिनँ, तर अगाडिको कुराहरूलाई हेरेर लम्कन्छु त्यो निशानातिर। त्यो पद हामी पढ्छौँ अनि हामी अन्त पनि गर्छौँ। आउनुहोस् त, फिलिपीको किताब। भाइ हो, हामी एउटा कुरा गर्छौँ, होइन, एउटा कुरा गर्छौँ, अगाडिका पछाडिका ती कुराहरूलाई बिर्सेर अब अगाडि जानु। यो चाहिँ आज तपाईँ र मैले राख्नुपर्छ है। Forgetting those things which are behind and reaching forward to those things which are ahead, होइन। यहाँ 13 पद पढ्नुहोस् त।
भाइहरू हो, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर
हजुर हजुर, सम्झन्न, एउटा कुरा म गर्दछु, पछिल्तिरका कुरा बिर्सेर
अघिल्तिरका कुराहरूतिर लम्कँदै।
अगाडितिरका कुराहरूतिर लम्कँदै। यो चाहिँ प्रभुको वचनले हामीलाई बताउनु भएको कुरालाई हामी सम्झौँ है। हामीले पछाडि गएन, इजरायलीहरूले पछाडिका कुराहरूलाई हेरे, त्यो लसुनहरू तिनीहरूलाई सम्झना आउन थाले, त्यो माछाहरू तिनीहरूलाई सम्झना आउन थाले, जबकि कमारा भएर तिनीहरू रहँदाखेरि त्यसरी पाएथे होला तिनीहरूले? निश्चय पनि पाएका थिएनन्। तर हेर्नुहोस् त, त्यो एकदम त्यो सीमित कुरा जो तिनीहरूले पाइरहेका थिए, एकदमै मुस्किलले पाइरहेका थिए होला, ती कुरालाई तिनीहरूले सम्झना गरिरहेका छन्। यता प्रशस्त गरेर प्रभुले दिइरहनु भएको कुरालाई चाहिँ तिनीहरूले बिर्सिरहेका छन्, त्यो कुरालाई तिनीहरूले सम्झना गरेका छैनन्। तर त्यहाँ ती स्क्यासिटीमा मान्छे गरिबीको अवस्थामा कस्तो हुन्छ, टुक्रा टुक्राको लागि उनीहरूलाई सङ्घर्ष गर्न परिरहेको हुन्छ। तिनीहरूले टुक्रा टुक्राको लागि मिश्र देशमा सङ्घर्ष गरिरहेको थियो, तर तिनीहरूले भन्छन् ती खरबुजाहरू हामीलाई सम्झना आउँछ, ती काँक्राहरू हामीलाई सम्झना आउँछ, ती माछाहरू हामीलाई सम्झना आउँछ। हेर्नुहोस् त कस्तो कुरा, के त्यस्तो प्रशस्त तिनीहरूले खान पाएको थियो होला त्यहाँनिर? निश्चय पनि पाएका थिएनन्, तिनीहरू त कमारा थिए।
तर तिनीहरूलाई त्यही कुराले नै खिचिरहेको थियो। त हामी संसारमा हेरौँ त, संसारमा हामी कस्तो दयनीय हालतमा थियौँ है, तर पनि हामीलाई शत्रुले त्यही कुरा सम्झना दिलाउँछ, त्यही पुराना कुराहरू। अनि ती कुरा चाहिँ बडो एकदम मानव हाम्रो निम्ति त एकदम जीवनदायक थियो कि भने जस्तो गरेर हामीले चाहिँ ती कुरालाई हेरिरहेका हुन्छौँ। तर यहाँ प्रभुले प्रशस्त हामीलाई जो दिइरहनु भएको छ त्यो कुरालाई चाहिँ हामीले सम्झना गर्न सकिरहेका हुँदैनौँ। त्यही भएर परमेश्वरले गर्नुभएका होस्, हाम्रो आँखाहरू खोलिन सकुन् र हामीले पनि ती कुराहरू देख्न सकौँ जो परमेश्वरले हामीलाई राख्नुभएको छ है। हामीले पनि ती अगाडिको कुरालाई हेर्न सकौँ, पछाडिको कुरालाई पनि बिर्सिन सकौँ, हामीले बिर्सिन सकौँ र हाम्रो निम्ति जो राखिदिनु भएको छ, जो आशिषको प्रतिज्ञा उहाँले गर्नुभएको छ, यो प्रतिज्ञा हामीले प्राप्त गर्न सकौँ। परमेश्वरले गर्नुभएको छ। तपाईँ स्थानीय मण्डली जहाँ पनि सेवा गर्दै हुनुहुन्छ है, तपाईँले यही कामना राख्नुहोस् है। तपाईँले ठुलो सपना देख्नुपर्छ, ठुलो विचार गर्नुपर्छ। मान्छे चाहिँ यत्रो ठुलो ठुलो सपना देख्ने, एउटा उखानले भन्छ नि होइन, लो लिभिङ हाई थिङ्किङ भन्ने। यस्तो हो, तिम्रो लिभिङ स्ट्यान्डर्ड चाहिँ एकदम लो छ अनि सोच चाहिँ तिम्रो एकदम हाई भनेर भन्लान् मान्छेले। तर आध्यात्मिक उसमा हामीले चाहे मान्छेले जे भनुन्, हाम्रो चाहिँ ठुलो उद्देश्य हुनुपर्छ। उहाँ महान परमेश्वर हुनुहुन्छ, महान परमेश्वरको जन हामी हौँ भनेदेखि है हाम्रो पनि सोच त्यस्तै हुनुपर्छ। तब प्रभुले हामीलाई आशिषमाथि आशिष दिँदै जानुहुन्छ। नत्र हाम्रो लिमिटेड सोचाइ छ भने हुँदैन। हामीले मात्र 3 चोटि हान्यो रोकियो, त्यसरी हुँदैन। हामीलाई त भनिएको छैन यतिचोटि हान भनेर, हान भनेर भन्नुभयो प्रभुको दासले, हानेको हानै गर्नुपर्ने नि त्यो राजाले। जबसम्म भयो भनेर प्रभुको दासले भन्नेवाला थिएन तबसम्म हानेको हानै गर्नुपर्ने हो नि। रोकिहाल्यो। हेर्नुहोस् त कस्तो कुरा, अझै ल्याउनु पर्ने भाँडा अझै ल्याउनु पर्ने त्यो विधवाको होइन, जति ल्याउन सक्यो त्यति त भरिहाल्यो है। हामीले पनि आज यही गर्नुपर्ने रहेछ। त प्रभुले हाम्रो आँखा खोल्नुभएका होस्, हामीले पनि यो कुरा देख्न सकौँ र हामीले पनि ठुलो सोच राख्न सकौँ र प्रभुले जो प्रतिज्ञा गर्नुभएछ आशिषमाथि आशिष प्रभुले हामीलाई दिनुभएका होस्, वृद्धिमाथि वृद्धि हाम्रो उहाँले गराउनु भएको होस्। हस्, ल सबैलाई जय मसीह की।
क्रूसमा रक्त में मेरा प्रभुजी, देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई बिदा दिई। देखि त्यस क्रुसलाई फर्केर आउँछु म संसारलाई।